अस्ति सुकुम्बासी डोजर हान्दाखेरि थाहा भयो कि नै, प्रमाणित भयो कि नै? त्यसपछि उहाँ हुतियारा बने।
रवि लामिछाने कसरी हुतियारा भयो जसले त्यागै त्याग गरेका छन् अहिलेको दिनमा?
सुन्नु नि, रविजीले के भन्थे, राजसभाको नेता, राजसभाको सांसद लड्ने भनेको निष्ठा हुने मान्छे हो, इमान्दार हुने मान्छे हो, जोसँग पैसा नभए पनि पार्टीका सदस्यले उठाएर पनि त्यसलाई घन्टी चिन्ह दिइन्छ, त्यसलाई उठाइन्छ भने होइन। त्यतिखेर गर्व लाग्यो। बालेनजीलाई म पनि राम्रो लाग्थ्यो। त्यो जेनजी पुस्तामा, जेनजी आन्दोलनमा जुन व्यवहार देखाउनु भयो नि, जेनजीहरू नाना बालकहरू बालेन भन्ने बित्तिकै गोली खाए। ती बालेनले, ती जेनजीहरूले 1 देखि 3 बजेसम्म बालेनजी सडकमा आउनुहोस्, नेतृत्व गरौँ भन्दै गर्दा उहाँ आउनुभयो। म हुम्लाको मान्छे, जेनजीको शोकसभामा यहाँ पुगिहालेँ। यही ठाउँको जेनजी आन्दोलनको नेतृत्व, जेनजी आन्दोलन गराएको मान्छे एकपटक पनि सामाजिक सञ्जालमा श्रद्धाञ्जली दिनु भएन, होइन उता भेट उ गर्न जानु भएन, जेनजीका परिवारलाई भेट्नु भएन।
त्यसो भए महेन्द्रजी
अन्त उनलाई के भन्ने, आँदै के भन्ने? मैले स्वीकार्छु मैले।
उहाँ त त्यो जो जेनजी आन्दोलनमा भत्किएको सिंहदरबार बनाउनको लागि प्लान बनाउँदै हुनुहुन्थ्यो,
अलि अगाडि आउनु न।
कस्तो त्यो त पलान खालान छोडा।
प्रधानमन्त्री बनाउन प्लान बनाउँदै हुनुहुन्थ्यो, दमकल बोलाउँदै हुनुहुन्थ्यो, सिंहदरबार जलेको ठाउँमा पानी हाल्न दमकल बोलाउँदै हुनुहुन्थ्यो।
उहाँले सुन्नु नि, कसलाई प्रधानमन्त्री बनाएको रे?
तपाईँले देख्नु भएन?
कसलाई बनाउनु भयो प्रधानमन्त्री?
सुशीला कार्की जो
सुशीला कार्कीले हिजो अस्ति के भन्दै हुनुहुन्छ बालेनको बारेमा, रविको बारेमा? हिजो अस्ति प्रधान न्यायाधीश नियुक्तिमा के के भन्दै हुनुहुन्छ?
प्रधान न्यायाधीश
हिजोका पनि हुतियारा हुन्, अहिलेका पनि हुतियारा हुन्। हिजोका पनि आमलाई लडे, अहिलेका पनि आमलाई लडे भनेर उहाँले प्रधानमन्त्री बनाएका के अरे सुशीला कार्कीले अहिले बालेन्द्र सरकारलाई, अहिलेको के अरे नेपाल सरकारलाई, बालेन्द्रजीलाई अहिले उनीहरूलाई के के भन्दैछन्?
चुनावमा भोट माग्दाखेरि के भनेको थियो भने रासोपाका नेताहरूले, यदि डोजर चलेछ भने पहिला म तेर्सिन्छु, मेरो छातीबाट डोजर जाओस्, खगेन्द्र सुनारले पनि भनेको थियो है यो कुरा।
सुन्नु नि, रविजीले त्यो भन्दै गर्दा कति गर्व लाग्थ्यो। हाम्रो पार्टी सभापतिले गरिबको पक्षमा छाती थाम्न तयार हुने नेता पायौँ भन्ने त हामीलाई गर्व लाग्थ्यो नि। जब त्यो कुरा अस्ति सुकुम्बासी डोजर हान्दाखेरि थाहा भयो कि नै, प्रमाणित भयो कि नै, त्यसपछि उहाँ हुतियारा बने।
होइन, व्यवस्थापन हो, विस्थापित होइन भन्ने हो नि त।
सुन्नु नै, पहिला त व्यवस्थापन गर्नु पर्यो नि त सर, पछि हुतियारा जस्तो व्यवहार भयो नि त।
को रवि लामिछाने हुतियारा? अनि तपाईँ चाहिँ मानव
सुन्नु नि तपाईँ कुरा बुझ्नु नि, अलिकति कुरा बुझ्नु नि, सुन्नु नि, रविजीले के भन्थे, राजसभाको नेता, राजसभाको सांसद लड्ने भनेको निष्ठा हुने मान्छे हो, इमान्दार हुने मान्छे हो, जोसँग पैसा नभए पनि पार्टीका सदस्यले उठाएर पनि त्यसलाई घन्टी चिन्ह दिइन्छ, त्यसलाई उठाइन्छ भने होइन।
होइन कसरी बुझ्ने? रवि लामिछाने कसरी हुतियारा भयो जसले त्यागै त्याग गरेका छन् अहिलेको दिनमा?
त्यतिखेर गर्व लाग्यो। जुन बेला टिकट दिँदाखेरि इमान्दार, निष्ठा र समर्पण भन्दा पनि को पैसावालो छ, को तस्करी छ, जो को देश लुटेको छ, ती मान्छेलाई खोजी खोजी टिकट दिए। त्यसपछि भन्ने के, त्यसपछि भन्ने के?
भनेपछि रासोपाका अहिले जो 182 जना सांसद सब तस्कर हुन् तपाईँको नजरमा? तपाईँले यही भन्न खोज्नुभयो?
मैले सबै भन्न सके होइन, सबै भने होइन।
तपाईँले भन्नुभयो, भर्खरै भन्नुभयो।
नै के
खोजी खोजी
रविको खेमालाई भन्नुहुन्न रहेछ भन्ने कुरो बुझियो।
बालेनलाई तपाईँले मन पराउनु, महेन्द्र पाण्डेले बालेन देख्यो कि अब आँखा रातो भइहाल्यो। ओए महेन्द्रजी, अब तपाईँले मलाई बताइदिनुहोस्, अब राजनीतिमा कहिले कसो काल्पनिक कुरा पनि गरौँ, तपाईँले यति धेरै गाली गरिसकेपछि अब हर्क सम्पाङले श्रम संस्कृति पार्टीबाट साधारण सदस्य समेत नरहने गरी कारवाही गरे भने तपाईँ कुन पार्टीमा जाने?
मैले गाली गरेँ, गाली
ठ्याक्कै
किन? कसले कारवाही गर्ने?
झोक चले त हर्क सम्पाङले स्वाट्टै हो, भर्खरको भर्खर।
हेर तेरिका, मैले पार्टी भनेको माध्यम भने हौ त, देश हेर्नु त, मैले के समाति राखेको छु?
तपाईँ ठ्याक्कै कुन पार्टीमा जानुहुन्छ भन्ने कुरो हो क्या?
अनि अब कुन पार्टीमा जाने विचार के छ यदि कारवाही भोग्नु पर्यो भने?
मैले म के समाति राखेको छु ल भन्नु नि।
तपाईँले झन्डा बोक्नु भएको
देशको झन्डा छ, तर यहाँ त श्रम संस्कृति पार्टीको छ नि त लोगो।
मेरो देश यहाँ हेर्नु नि, यो माटो कसको माटो?
यहाँ हेर्नुहोस्, यहाँ माटो मासतिर के लेखिएको छ यहाँ हेर्नुहोस्।
हर्कको माटो श्रम
यहाँ
यहाँ देश बचे सकु म देश बोल्न सकु भने के हो?
संस्कृति
त्यो मैले माने कि, तर यता खै ओके
यहाँ हेर्नु त, यहाँ
पछाडि हर्क साम्पाङको रहेछ।
ल, तर हर्क सम्पाङ छ नि त।
ल ल ल हर्क साउन्ड म आफै स्वयं त्यही बन्छु के, म
तपाईँ हर्क साम्पाङ बन्नु,
व्यक्तिवादमा जानुभयो तपाईँ, व्यक्तिवादमा जानुभयो।
श्रमदाता बन्छु, म श्रमदाता बन्छु, म श्रमदाता बन्छु,
हर्कवादमा जानुभयो तपाईँ।
त्यसो भए तपाईँले हर्क साम्पाङलाई भगवान मान्नुभयो आजदेखि।
म श्रमदाता बन्छु। भगवान के श्रमदाता भन्नु माने हो कि? श्रमदाता, श्रमदाता भगवान कसलाई मान्छ?
होइन, भगवान मान्नुभयो।
भगवान होइन नि त, उहाँले एउटा श्रमदाता गर्ने एउटा स्कुलको रूपमा लिनुभएको छ। त्यस कारणले उहाँ जस्तो उहाँ नेपाली मान्छे होइन
अबको देशको प्रधानमन्त्री हर्क सम्पाङ बन्नुपर्छ हो, हुनुपर्छ।
हुनुपर्छ, श्रमदाताहरूको नेतृत्व बन्छ।
माटो बोकेर ढुङ्गा बोकेर देश बन्छ?
अझै यो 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 के यो माटोबाट बनेको होइन, यो पारीको माटोबाट बने होइन त दरबार, सिंहदरबार के हो?
डिजिटल युग आइसक्यो, एआई।
माटोबाट होइन। अन्त उता धरहरा के हो? माटोबाट होइन।
अन्त सबै माटो ढुङ्गाबाट अरू केही छ? माटो नभएर अरू के के गरेर देश बन्छ त?
अस्ति निलो क्रान्ति बोकेर फेरि विप्लवको गुलाब लिएर फेरि हातमा माटो समाएर श्रम संस्कृतिको, आज तपाईँ कुन पार्टीमा हो?
यस्तो के निलो क्रान्ति सुन क्रान्तिमा परिणत भयो।
होइन, आज कुन पार्टीमा भन्नु पहिला?
म अहिले श्रमदाताको रूपमा हेर्नु त के छ, श्रम संस्कृति श्रमदाताको रूपमा म प्रस्तुत गरिरहेको छु।
भनेको हर्क सम्पाङको श्रम संस्कृति पार्टी। फेरि आजको दिनसम्म त तपाईँ यो हुनुहुन्छ, फेरि भोलि कुन पार्टीमा जाने सोच विचार छ?
श्रम पार्टी मैले सबभन्दा झन्डा राष्ट्रिय झन्डा छ नि, देशप्रति म समर्पित मान्छे हो, म निष्ठाप्रति समर्पित मान्छे हो, म इमान्दारप्रति समर्पित मान्छे हो, म सत्यको पक्षमा आवाज उठाउने मान्छे हो। मेरो यो मस्तिष्कमा जो निष्ठा देखिन्छ, निष्ठा हो भन्ने कोरा भाषण गर्नेहरूलाई पहिला उहाँसँग सङ्गत गरिन्छ, वास्तविकता थाहा पाइसकेपछि उनको विरुद्धमा म आवाज उठाउँछु। त्यस कारणले म अहिले साँच्चीकै श्रमदाताहरूप्रति समर्पण भएर श्रमदाताहरूलाई देशभरि एउटा राष्ट्र निर्माण गर्ने एउटा श्रमदाताहरूप्रति एकाग्रह गर्ने एउटा अभियानमा छु।
यदि रङ बदल्ने र पार्टी बदल्ने प्रतियोगिता भयो भने त महेन्द्र पाण्डेलाई कसैले अगाडि जान सक्दैन है।
म यो श्रमदातामा के नेता छौँ र, के म अध्यक्ष हो र, के म महासचिव हो र? होइन नि। हिजो रासपामा म नेता थिएँ, म साधारण एउटा सिपाही भएर हिँडेको थिएँ नि। तर सिपाही भए तापनि रासपाको 90% रासपाका निष्ठावान पार्टीका सदस्यहरूको लागि म प्रेरणा थिएँ। त्यसम्मको मेरो त्याग तपस्या थियो। तर त्यो माथिल्लो नेतृत्वले महेन्द्र पाण्डेलाई एक ठाउँमा राख्यो भने हामीले गरेको कुकर्महरू, हामीले गरेको कमाउने धन्दा बन्द हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि निषेध गरियो, निषेध गरियो।
होइन महेन्द्रजी तपाईँ त
सुन्नु नि,
रासोपामा निलो क्रान्तिको लागि रवि लामिछानेको लागि त तपाईँ त जेल नेल खाएर आउनुभएको मान्छे होइन, तपाईँलाई पत्याएन चाहिँ कसले ठ्याक्कै?
म निष्ठा थिएँ, निष्ठालाई पत्याउने त्यहाँ मान्छे देखिनँ। म इमान्दार थिएँ, इमान्दारलाई पत्याउने त्यहाँ मान्छे देखिनँ। म समर्पित थिएँ राष्ट्रप्रति, राष्ट्रप्रति समर्पित हुने मान्छेलाई अगाडि नबढोस् भन्ने मान्छेको जमात देखेँ। त्यस कारणले मैलाई निष्ठा भएकै कारणले पत्याइएन, इमान्दार भएकै कारणले पत्याइएन, पैसा नभएकै कारणले पत्याइएन, सुन र चाँदी र तस्करसँग माफियासँग सङ्गत नगरेकै कारणले पत्याइएन। तर मलाई कुनै दुखेसो छैन, दुखेसो छैन, दुखेको छैन।
तर तपाईँको तपाईँको विप्लवको रातो गुलाब पनि त छिटै ओइलायो नि त तपाईँको हातमा, होइन?
हजुर नै, विप्लव कमरेडप्रति मेरो कुनै गुनासो छैन। उहाँसँग मैले छोटो समय एउटा सहकार्य गर्ने मौका पाएँ, तर बिचमा अलिकति मैले अलिकति त्यो किसिम हेर्दा मलाई अलिकति म अलिकति फरक आफ्नो एउटा हुन्छ नि धरातल मैले सम्झेँ। म अलिकति फरक हिसाबमा हिँड्नुपर्छ, गर्नुपर्छ भन्ने हिसाबमा हो।
के हो पार्टी बदल्दा केही यो तलब भत्ता केही मिल्छ र महेन्द्रजी? तपाईँ रातारात एउटा पार्टीमा जानुहुन्छ, फेरि अर्को पार्टी रातारात बदल्नुहुन्छ फेरि।
पार्टीमा लाग्दा कसैलाई पद पाइयो होला, कसैलाई सांसद भयो होलान्, कोही मन्त्री भयो होलान्, कोही नेताका आसेपासे भयो होलान्। महेन्द्र पाण्डेले पार्टीमा लागिरहँदा निष्ठा र इमान्दार र त्यो पार्टीले दिएको प्रतिबद्धता हरेक पार्टीका सदस्यलाई सन्देश दिने काम बाहेक अरू केही पनि लिएको छैन, लिने सङ्गतमा पनि छैन। महेन्द्र पाण्डे हिजो निलो क्रान्तिमा रहँदा निलो क्रान्तिले भनेका शब्दलाई यथार्थ व्यवहारिक लागू गर्नुपर्छ भन्ने सन्देश राख्ने मान्छे, तर त्यो निलो क्रान्ति सुन क्रान्तिमा परिणत भयो, पैसा र सम्पत्तिमा परिणत भयो, घुसखोरहरू र तस्करसँग नाता जोड्दा जोडियो। त्यस कारणले महेन्द्र पाण्डेले त्यो निलो क्रान्ति नभएर सुन क्रान्तिमा परिणत भइसकेपछि त्यसपछि त्यसको विरुद्धमा आवाज उठायो।
ए रासोपा सुन क्रान्ति भइसक्यो निलो क्रान्तिबाट अहिले
स्वर्ण क्रान्ति, हिरा मोती क्रान्ति, उनीहरू भनेको त मार्केटिङवाला हुन्।
स्वर्ण क्रान्ति हो।
तपाईँ साधारण व्यवसाय छ भने त्योभन्दा उच्च व्यवसायकाहरूसँग सङ्गत गर्छन्। तपाईँसँग सुन छ भने यदि तपाईँको विकल्पमा कोही हिरा भएको मान्छे आयो भने हिरा र मोती भएका मान्छेलाई अगाडि ल्याउँछन्। यदि तपाईँ साधारण कतार दुबईबाट घर आउनु भएको छ भने अमेरिकाबाट आएको मान्छेलाई अगाडि सार्छन्। तपाईँसँग 4 अर्बको सम्पत्ति छ भने 8 अर्ब रुपियाँ भएको मान्छेलाई अगाडि सार्छन्। यी भनेका पैसा कमाउने मार्केटिङवालाहरूले म जस्तो कर्मशील पार्टीको सदस्यलाई कहाँ चिन्थे यी ऊ नभएका, गिदी नभएकाहरूलाई मैले के भन्ने? म जस्तो निष्ठावान मान्छे एउटा पदमा नबसेर पार्टीको सभापतिको लागि गाउँ बस्ती बस्तीमा टोल टोलमा सन्देश दिन सक्ने म एउटा सिपाही, राजसभा हुँदाखेरि गाउँ बस्ती बस्तीमा राजसभाको बारेमा सन्देश दिने म सिपाहीलाई ती दिमाग नभएका, गिदी नभएकाहरूलाई चिनेनन्। त्यस कारणले मलाई आज
तपाईँले पद दिएपछि मात्रै चिन्ने, पद नदिएपछि नचिन्ने हुन्छ। दुई तिहाई ल्याएको सरकारले।
तपाईँलाई थाहा छ, पार्टी कार्यालय निषेध गरियो, पार्टी कार्यालय जान निषेध गरियो।
तपाईँ महिनै पछि पार्टी फेर्ने त अनि
घन्टी घर महेन्द्र पाण्डेलाई निषेध गरियो।
हो, निषेध मात्र होइन, लगाइएका ती गार्डहरू हुन्छन् नि, गार्डलाई समातेर मलाई बाहिर धपाइयो, गार्ड प्रयोग गरेर।
ए सर, महिनै पछि पार्टी फेरेपछि मान्छेले त्यही गर्ने त हो नि।
त्यहीका सुन्नु न, को महिनापछि तिनले
महिनै पछि पार्टी फेरे
अब कुन पार्टीमा जाँदै हुनुहुन्छ भनेर सोधियो भने गलत होला।
सुन्नु न, तिनले कस्ता नेता बनाए, कस्ता नेतालाई जिम्मा दिए, आज थाहा पाउनु भएको नि।
कस्ता बनाए, पढे लेखेका बनाए, देश बनाउने बनाए।
कोही 70 करोडको अहिले के अरे त्यो उता स्विजरल्यान्डतिर स्विजरल्यान्ड बन्न गएका छन् रे, कोही त्यो गृहमन्त्री कस्तो थियो सुदन गिरीलाई त्यस्तै बनाए होइन। यिनले कस्ता कस्ता मान्छेलाई गने, यिनले त तस्करलाई नेता बनाए, इमान्दार निष्ठालाई यिनले बाइपास गर्न खोजे। तर नेपाली जनतालाई राम्रोसँग बुझ्छन्। नेपाली जनतालाई बुझाउनको लागि मैले यो एउटा
निलो क्रान्तिमय देश भएको छ, बहुमत अहिले कसको छ? तपाईँ एकजनाले रात दिन पार्टी फेर्दै हिँड्दै गाली गर्दै गरे हिँड्छ हुन्छ भने।
त्यो छोडिदिनुहोस् के, त्यो छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस्। यो संसारमा निष्ठा र इमान्दार र समर्पणभन्दा बलियो कोही छैन। मसँग निष्ठा छ, मसँग इमान्दार छ, हर्क साम्पाङसँग निष्ठा छ, मसँग इमान्दार छ। त्यस कारणले गर्दा यी लुट्ने लुटेराहरूलाई कसैले नाङ्गेजार पार्छ भने हामीले पार्छौँ, हामीले पार्छौँ।
श्रम संस्कृतिको त्यो ल्याकत छ, आँट छ हर्क सम्पाको सम्पाङको।
श्रम संस्कृति, श्रम संस्कृति भनेको कर्म गर्ने मान्छे हो के, ती श्रमदाता निर्माण गर्ने मान्छे हो। त्यसकारण श्रमदाता गर्नेहरूले ढुङ्गा बोक्न सक्छन्, धरतीलाई फोड्न सक्छन्, धरती एउटा ढुङ्गामा फुल मार्न सक्छन् भने तस्करहरूलाई, माफियाहरूलाई, घुसखोरीहरूलाई, सुन र चाँदीसँग नाता जोड्नेहरूलाई, इमान्दार र निष्ठा नभएकाहरूलाई, समर्पण नभएकाहरूलाई तसनस पार्न केही गाह्रो हुन्छ र? गाह्रो हुँदैन।
होइन, यस्तो थियो, हिजो एउटा हातमा निलो क्रान्ति थियो तपाईँको, एउटा हातमा रातो गुलाब पनि त फाप्न सकेन, अब माटो लिएर आउनुभएको छ। तपाईँको यो विचार पनि त फेरि माटोमै मिल्न जाने होला।
माटोलाई संरक्षण गर्छ, यो धरतीको संरक्षण गर्छ, यो देशको गरिब र किसान र यो देशका राष्ट्रिय राष्ट्रिय पुँजीपतिहरूको लागि संरक्षण गर्छ, मान प्रतिष्ठा र इज्जत राख्छ, सङ्घर्ष गर्छ आफ्नो माटोप्रति, आफ्नो निष्ठाप्रति। तपाईँलाई भनौँ, अहिले जसलाई मलाई राजसभा भन्दै हुनुहुन्छ नि, यी यदि यो चुनावमा हारेको भए एकजना पनि फेरि राजनीति गर्दैन थियो होला। बालेन्द्र शाह छन् नि, ऱ्यापरमा फर्किहाल्थ्यो होला होइन। यी अरू जो छन् नि, ती छन् नि, आफ्नोमा हिँडिहाल्थे यिनीहरू। यहाँ कमाउन र नेता बन्न आएका हुन्। देश बनाउनको लागि त लिडर हुन्छ, जो जस्तो सुकै सङ्घर्षमा पनि आवाज बोलिरहन्छ।
Balen Shah is most of the great leader for Nepal भन्छन् मान्छेले, एउटा लिडर हो नेपालको।
तपाईँ कस्तो लिडर भन्नुहुन्छ यार? के को लिडर भन्ने? लिडर त्यही महात्मा बन्छन्।
हेर्नुहोस् त।
महात्माले कति वर्ष सङ्घर्ष गर्छन् जनताको लागि, आफ्नो परिवार, आफ्नो छोरी, आफ्नो श्रीमतीलाई महान मान्ने, गरिबहरूको छातीमा डोजर चलाउने, गरिबहरूको छातीमा प्रहरीहरूका बुटहरू बजाउन लाग्ने, आफ्ना सक सन्तानहरूलाई माया गर्ने, गरिबका बालबच्चाहरूलाई प्रहरीका एसलारहरूबाट डराउन खोज्ने यी महान नेता हुन्छन्। यी त कायरहरू हुन्, हुतियारा हुन्, जनता माराहरू हुन्, गरिब माराहरू हुन्, गरिब माथि राजनीति गर्नेहरू हुन्। भन्नुभयो नै, गरिब माथि राजनीति गर्नेहरूले जो धरती नै संसारको सबभन्दा बलियो ठान्ने मान्छेसँग जोडी खेल्न मिल्दैन, सक्दैनन् उनीहरू। तहस नहस हुन्छन्। माटोले धरती
बालेन शाह असफल भन्छन्, हुन्छन्, सम्भव छ यो?
असफल हुने मार्ग कोर्दै हुनुहुन्छ त, कोर्दै हुनुहुन्छ नि त। बालेन शाह असफल हुने मार्ग कोर्दै हुनुहुन्छ नि त। बालेन शाह त नेतृत्व नेता नै होइनन् के, नेता नै होइनन्।
ए बालेन शाह
जेनजी आन्दोलनमा जेनजी युवा पुस्तालाई रगत गोली खान लगाउने, आफू आफ्नो श्रीमतीको पेटीकोटबाट लुग्ने मान्छे पनि लिडर बन्न सक्छ? बन्न सक्छ?
जेनजीको लिडर नै बालेन शाह भनिया छन्।
पहिला आऊ भनेर आन्दोलन घोषणा गर्ने, जब आन्दोलन रगताम्बे भइसकेपछि बाल बालिका विद्यार्थी बाल बालिकामा गोली लागेर सडकमा गलिसकेपछि सुन्नु नि, उहाँ आफ्नो घरभित्र आफ्नो श्रीमतीको पेटिकोट समेत नछोड्न सक्ने मान्छे हो।
बडो गम्भीर कुरो पो गर्नुभयो तपाईँले।
तपाईँ थाहा छैन बालेन्द्र शाह जेनजी आन्दोलनमा के गर्नुभयो? ती मान्छे यो देशका नायक बन्न मिल्छ, राष्ट्रवादी बन्न मिल्छ, राजनेता बन्न मिल्छ? मिल्दैन।
देशको प्रधानमन्त्री
महेन्द्र पाण्डे जेनजी आन्दोलनमा हुम्ला गएको थियो रवि लामिछानेको हस्ताक्षर कार्यक्रममा। जब जेनजी आन्दोलन भयो, गोली लाग्यो, मेरो देशका जेनजी पुस्ताले रगत बगाए, मेरो देशका संरचना जस्तो भए, म मेरो घरमा 80-70 वर्षको आमालाई नभेटेर बिचै बाटोबाट जेनजी आन्दोलनको त्यो शोक सभामा म हुम्लाबाट यहाँ उपस्थित भएँ भने आन्दोलन घोषणा गर्ने, जेनजीलाई सडकमा जाऊ भन्ने, अन्त आफू घरभित्र लुक्ने मान्छेलाई अन्त महान मानिदिने, नेता मानिदिने,
ए बालेन शाह भन्दा महेन्द्र पाण्डे आज ठुलो भयो, राम्रो भयो।
हजारौँ
ए
गुणा देशको बारेमा, राष्ट्रको बारेमा, गरिबको बारेमा, निष्ठा र इमान्दारको बारेमा, समर्पणताको बारेमा, सादगीको बारेमा, सच्चा जीवन के अरे सच्चा एउटा हुन्छ नि सादा जीवनको बारेमा उहाँभन्दा हजारौँ हजारौँ गुणा नेपालको छोरा, हुम्लाको पानी खाएको, अदानचुलीको लौठी गाउँमा जन्मेको एउटा गरिबको छोरा हजारौँ गुणा देशभक्ति छ, इमान्दार छ।
तपाईँ एकहोरो बालेनको पछि मात्रै लागिरहनु भएको छ, के रविलाई के भन्न चाहनुहुन्छ?
मैले बालेनको पछि सुन्नु न
अझै फर्किने विचार छ क्या पार्टीमा?
क्या रविजीप्रति म के गर्दैन, मैले रविजीप्रति मैले त्यो बेला मैले सुन्नु
कुनै बेला एसियाको महामानव भन्नुभएको थियो रवि लामिछानेलाई, बिर्सिनु हो कि सम्झिनु भएको?
मैले भने महामानव भने यो देशको प्रधानमन्त्री सुन्नु नि, यो देशको प्रधानमन्त्री रविलाई बनाउँछु भनेर म यही माइतीघरमा आएको होइन।
तर अहिले त तपाईँले यस्तो गाली गर्नुहुन्छ कि रवि लामिछानेलाई।
यो देशको हो असार 7 गते, त्योभन्दा अगाडि आइहालेँ।
असार 7 गते तपाईँ माइतीघर हुनुहुन्थ्यो रवि लामीको पक्षमा पनि।
म त वैशाख 1 गते पार्टीले 7 गते गर्यो असार, मैले वैशाख 1 गते हस्ताक्षर सङ्घर्ष गरेँ मैले एक्लै भन्नु हो नै। मैले भन्थेँ नि यो देशको प्रधानमन्त्री रवि बन्छ, यो देश रविले बनाउँछ भनेर म लागेँ। स्वयं रविजी नै यो देश बनाउने बालेन भनिसकेपछि, यो देशको प्रधानमन्त्री बालेन बन्छ भनिसके मैले कसलाई भन्ने, मैले ल मेरो भयो नै।
होइन होइन, यस्तो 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 गाली गर्न यो माओवादी बनेपछि मात्रै हुने हो कि के हो?
तपाईँ यहाँ माओवादी मैले गाली गरेँ त मैले यथार्थ बोल्दैछु, गाली गरेँ यथार्थ बोल्दैछु नि त।
तपाईँ माओवादी बन्नु हो नि त। तपाईँ माओवादी बन्नु हो कि भएन मलाई बताउनुहोस् है।
रविजी मार्फत यो देश बन्छ, प्रधानमन्त्री रवि बनाउँछ भनेर म हिँडेको मान्छे रवि नै बालेनको पछि लागिसकेपछि मैले त्यसपछि।